हवस् त नमस्कार फ्याफुल्ला टाँसी दिले साथीभाइहरू। आज शेर्पा जोजोको भ्लगमा चाहिँ म यतै घर छेउको वरिपरिको हाल्दैछु, किनकि म 2-3 दिन भयो अलिक बिसन्चो भइरहेछु। अब मान्छेको लाइफमा हेर्दाखेरि चाहिँ ट्याउँ ट्याउँ बोलेको देख्छ, तर अब बिसन्चो भइरहेछु, 3-4 दिन भयो। अहिले मासु मांस पनि बारिरहेछु, दबाई खाँदैछु। त्यो भएर चाहिँ अब टाढोको भिडियो एक दुई दिन म हाल्दिनँ होला। र पनि हजुरहरूलाई अब सधैँ हालिरहने, अब शेर्पा जोजो कहाँ गयो, के गयो, कसो गयो, अब कुन चाहिँ भिडियो हाल्छ होला भनेर तपाईँहरूलाई उयो हुन्छ, इच्छा हुन्छ अब हेर्नु लागि। अनि त्यो भएर चाहिँ म एक दुई दिन चाहिँ बिसन्चोले गर्दा बिमारी छु। त्यो भएर चाहिँ अहिले 2-3 दिन भयो मासु पनि बारिरहेको छु। अन्त अब त्यो भएर चाहिँ म यता घर छेउको यताउताको भिडियो हाल्छु। फेरि बादमा तपाईँहरूलाई टाढा टाढाको भिडियो अवश्य देखाउने छु। आउनुहोस् आज शेर्पा जोजोको घर वरिपरिको भिडियो हेर्नुहोस्। अब तपाईँलाई नेक्स्ट भिडियोमा चाहिँ फेरि नयाँ नयाँ एक दुई दिन बादमा बिमार जाति भएपछि चाहिँ म तपाईँहरूलाई के अरे टाढा टाढाको भिडियो पनि देखाउने छु। एक दुई दिन चाहिँ म घर छेउ वरिपरिको भिडियोहरू देखाउने छु बिसन्चो भएकोले कारण गर्दाखेरि। आउनुहोस् आजको भिडियो यो घरबारीको इस्कुस कति के भयो यहाँले। अहिले मैले आज यो दशैं आयो, घरमा साफसफाइ गर्नु लागि, के अरे फाँडफुँड गर्नु लागि सधैँ आफैले गर्थेँ, बिसन्चो भएकोले गर्दा सकिनँ, 2-3 दिन भयो। अनि त्यो भएर चाहिँ अहिले दबाई खाँदैछु। अन्त के अरे खेताला बोलाएको छु, बल्ल बल्ल आयो। अन्त तिनीहरूले फाँडफुँड गर्दैछ। अन्त तपाईँहरूलाई देखाउने छु आजको भिडियो घर वरिपरिको। आउनुहोस् हजुरहरू। यहाँ अस्तिदेखि म देखाउनु मन लागेको थियो तपाईँहरूलाई, इस्कुस देखाउनु मन लागेको थियो। यहाँ इस्कुस अस्ति पहिला पुरै फल्थ्यो यो इस्कुस, यसपालि चाहिँ ढिलो फल्यो, किनकि मचान झ्याप्पै भयो भने इस्कुस त राम्रो हुँदैन। अन्त इस्कुस त मैले फलेको त देखेको थिएँ, यी साथी इस्कुस पुरा फल्दैछ। हेर्नुहोस् अहिले यो इस्कुस चाहिँ तपाईँको मोमो खानु ठिक हुन्छ। यो मिरेको इस्कुस अस्ति मैले तपाईँहरूलाई देखाएको थिएँ, पुरा फल्दैछ अहिले चाहिँ। यो चाहिँ झ्याम्मै भयो भने पनि उयो हुँदैन, पुरै फल्दैछ इस्कुस। हेर्नुहोस् अब चाहिँ इस्कुसको दुःख भएन, मिठो मिठो हुन्छ यो, तर मोमो खानु चाहिँ बेस्ट हुन्छ यो इस्कुस चाहिँ। यो के अरे यसपालि ढिलो फल्यो, यो चाहिँ छिटो फल्ने इस्कुस चाहिँ त्यो पनि त्यत्तिकै उयो भयो। यो हेर्नुहोस् है इस्कुस, प्योर अर्ग्यानिक इस्कुस पुरा हुँदैछ है अब चाहिँ इस्कुस सुरु भयो तपाईँको। यो चाहिँ मोमो खानु दामी हुन्छ, उयो पनि तिउनमा पनि मिठो हुन्छ, पुरा हुँदैछ इस्कुस। घाम पनि यस्तो लागिरहेछ साथीभाइहरू, के गर्नु, भ्लग त हाल्नु पऱ्यो साथीभाइहरूलाई। यहाँ घरको वरिपरिकै देखाउने छु भनेर सोचेको थिएँ। ए उसमा पनि झोडी जङ्गल भइसक्यो, के गर्नु। हेर्नुहोस् घाम लागेको लागेको छ। यसपालि पनि अक्टोबरबाट दसैँ तिहारमा फेरि पानी आयो भने बिसौँ लाग्दैछ। घाम यस्तो छ, कुन दिन चाहिँ पानीले पुरै उयो गर्छ जस्तो लाग्दैछ। यो चाहिँ मुन्टा खाने इस्कुस हो, फल्नु पनि फल्दैछ। अस्ति मुन्टा पनि पुरा टिपेको, यो पनि मिठो हुन्छ इस्कुस। अहिले चाहिँ इस्कुस चाहिँ यहाँ चाहिँ पुरै लथालिङ्गै भयो। हेर्नुहोस् त इस्कुस, हेर्नुहोस् इस्कुस। यो चाहिँ मुन्टा खाँदा टिपेको र पनि मुन्टा खाँदा इस्कुस पलाउँदैन, ए फल्दैन भन्दा चाहिँ फल्यो। आज मेरो खेतालालाई चाहिँ मेरो मिसेसले चाहिँ के पकाइदिएछ हौ आज, बल्ल बल्ल पाएको खेताला यहाँ फाँडफुँड गर्नु आइरहेछ। हेर्नु साथीभाइ, पापा र आमा पनि बसिरहेछ। पापा यसो गरिदिनु त, घाममा बिचरा माला चाहिँ यत्रो लाउँछ पापाले, खै माला जप्दैन। मामा यसो गरिदिनु, आमा र पापा। मामा पापा 82 इयर्स पुग्यो, आमा 72। आमा चाहिँ अब सुगर पेसेन्ट छ, ग्यासहरू उयो छ, दबाई डेली खान्छ। पापा चाहिँ तगडै छ। पापा चाहिँ पहिला हिन्डुल गर्ने बानीले होला, पापा त्यति बिमार हुँदैन। मेरो मिसेस त छैन रहेछ, के पकाइराख्यो कि अनि खेतालालाई के पकायो मेरो मिसेसले, हेरौँ है। अहिलेको जमानामा त खेतालालाई मासु छैन भने त साथीभाइ आउँदैन नि हौ। कुखुराको मासु पकाएको छ, म त खानु हुँदैन, बारिरहेको छु मैले त। यसपालि दसैँमा पनि बार्ला जस्तो छ मासु मांस, कुखुराको मासु मजाले बनाइदिएछ। यस्तो मासु पकाउँदा पनि त आउँदैन मेरो चाहिँ। हिजो मैले ल्याएको के पो भन्नुभयो रोगेर भाइ? नाकिमा हेर्नुहोस् है साथीभाइहरू, मलाई माथिको भाइले नाकिमाको अचारी मजाले बनाउँदो रहेछ, ससेजले बनाउँदो रहेछ मेरो मिसेसले। नाकिमा डल्लै पकाएको हो क्या हौ। नाकिमा हेर्नुहोस् ल, यहाँ राखेको थियो मेरो मिसेसले, भए सुकायो पो होला है। हेर्नुहोस् साथी हो, हिजो मैले नाकिमा ल्याएर आएको कि, यो चाहिँ हाम्रो उयसमा उयो गरेको।
कताबाट हौ? कति आज नाकीमा बनाएको?
बनाए।
ए हेर्नुहोस् साथी हो, प्योर अर्ग्यानिक नाकीमा मलाई ऊ माथिको भाइले दिएको, त्यहाँ उसले लगाएको छ। हेर्नुहोस् है नाकीमा, मलाई चाहिँ मन पर्दैन नाकीमा, तर ट्याक्कै मन पर्दैन नाकीमा, मलाई चाहिँ रुच्दैन नाकीमा चाहिँ। मैले हेरेँ सरू बल्ल बल्ल आएको खेतालालाई हेरेँ मैले उयो गरेँ। तिमी कहाँ?
खेतालालाई यहाँ छ यही कुखुराको मासु, नाकीमा, आलु चरचरे,
ओ नाकीमा आमा फेसिलिटी त ऊ खेतालालाई दाल ठिकै छ, भयो भयो।
दाल।
अब खेतालापट्टि जाउँ, उनीहरूलाई पनि भोक लागिसक्यो होला। हेर्नुहोस् दसैँ फाँडफुँड गर्नु लागि हेर्नुहोस् यी माथि रोड छ, त्यो भएर उयो गर्नु लागि गरेको। यी दुई भाइ छ तातो घाममा बिचरा उ गर्दैछ। यी फाँडफुँड गरेको साथीभाइहरू यी घरमै आज त सधैँ म गर्ने, अब म बिसन्चो भएर 2-3 दिन भयो, त्यो भएर चाहिँ अन्त अहिले यो खेताला बल्ल बल्ल पाएको। यहाँ त खेताला पाउनु साह्रो पर्छ, उयो गर्नु आउनु भएको छ तर भेना र जोजो चाहिँ। जोजो तातो घाम कति खानु हुँदैछ हौ?
बहुत गर्मी।
अन्त यसपालि दसैँ त है पानी रुवाउँछ टिस्टाको जस्तो हुन्छ क्या हौ, फेरि पोहोर पनि त्यस्तै भएको।
अहिलेको घाम दसैँमा पानी,
पानी हो दसैँमा चाहिँ।
दसैँमा पानी।
हेर्नुहोस् है साथीभाइ, दसैँ आयो कि दसैँले गर्दा फाँडफुँड गएर अब रङसङ पनि घरमा लाउनु पर्ने छ। हामी शेर्पा भए पनि तर हामी चाहिँ प्रायः दसैँ नै मान्छ पहिलादेखि नै, त्यो भएर यहीँ रोड छ, त्यो भएर यहाँ फाँडफुँड गरेर चाहिँ अलिक उयो गरौँ भनेको। यहाँ तितोपाती घारीले गर्दा हेर्नुहोस् न, तितोपातीले जङ्गलै बनाएर चाहिँ बल्ल बल्ल ऊ जोजो र भेनाज्यू आइपुगेछ।
यो दिनले के भन्दैछ? कभी खुसी कभी गम भन्दैछ है।
कभी खुसी कभी गम। ए
कहिलेको घाम कहिलेको पानी भनेकै हो।
त्यही हो। ल गर्दै गर्नुहोस् ल, अब खाना खाने बेला बोलाउँछु, पाकेछ।
ल ल।
हजुर मजिठो त पहिला काम लाग्छ, अहिले त कहाँ कामै लाग्दैन मजिठो त। हस् त साथीभाइहरू, आज शेर्पा जोजोको भ्लगमा यही भिडियो देखाउन सकेँ मैले, किनकि बिसन्चोको कारण। फेरि अब 1-2 दिन म रेस्ट गरेर चाहिँ नयाँ नयाँ भिडियो त हजुरहरूलाई म देखाउने छु, कहाँ के हो कता के हो यो। अन्त दसैँ आयो, दसैँले गर्दा यहाँ घर माथि फाँडफुँड गरेर खेताला काम गर्नुहुँदैछ। अन्त फेरि नेक्स्ट भिडियोमा हजुरहरूसँग मिल्नेछु। आजलाई हजुरहरू बिदा पाऊँ, बाई बाई।